Hello everybody, Nepali cricket fan, good morning. भर्खरै सकिएको छ नेपालको म्याच विन्डवार्ड क्रिकेटसँगको तेस्रो, थर्ड अथवा फाइनल भनौँ न। योभन्दा अगाडि नेपालले सिरिज 2-0ले जितिसकेको थियो, तर अब फाइनल खेल्नु नेपालले हार्यो। म चाहिँ खुसी भएँ यार, फाइनल्ली नेपालले हारेको, फाइनल्ली नेपालले हार्यो। हार आवश्यक थियो, किनकि कहिलेकाहीँ सधैँ उडिरहने चिजलाई नि ब्रेक चाहिन्छ क्या, थाक्छ होइन। कहिलेकाहीँ जितले मान्छेलाई घमण्ड बनाइन्छ र जितको उन्मादले कहाँ जित्ने र आफ्नो औकात बिर्साइदिन्छ। सो नेपालले हार्यो। त्यसो त नेपाललाई दिएको उसको टार्गेट कम्ती थिएन, 205 रनको विजय लक्ष्य, यानि कि 204 रन त उनीहरूले न रेगुलर ओभरमै बनाएको थियो। सो आज नेपालको बलरहरूको राम्रै पिटाइ भयो विन्डवार्डको तर्फबाट। र त्यसो त विन्डवार्ड राम्रो टिम हो र वेल डिजर्भिङ टिम थियो भनेको मैले योभन्दा अगाडि दुइटा भिडियो पनि भनिसकेको छु। र आज पनि उनीहरूले पहिला ब्याटिङ गरेको थियो र उनीहरूले दामी खेलेको नेपालको बलरलाई र नेपालको बलरको औकात देखाइदियो विन्डवार्डको। र बल अब वर्ल्ड कपमा नेपाली बलरलाई के हुनेवाला छ भन्ने कुरो सायद त्यसले नजरअन्दाज गर्दा हुन्छ कि कस्तो छ नेपालको बलिङ लाइन। भले अब नेपालको सन्दीप लामिछाने आएपछि नेपालमा के परिवर्तन हुनेवाला छ र हुनु पनि पर्छ आज गेम हेर्दाखेरि। सो नेपालको आज कुरा गर्न, बलिङको कुरा गर्नुपर्दाखेरि नेपालको बलिङ थोरै खस्केकै नै हो त्यसो त यो, तर यो टार्गेट आवश्यक थियो, किनकि भने नेपालको ब्याट्सम्यानको लागि पनि यो टार्गेट चाहिँ आवश्यक थियो। तर स्याड फर नेपाली बलर, तर एज अ प्र्याक्टिसको लागि, नेपाली ब्याट्सम्यानको लागि प्र्याक्टिसको लागि हेर्ने भने यो टार्गेट आवश्यकता थियो नेपाली ब्याटरको लागि। र यसरी टोटल 20 ओभरमा 204 रन, यानि कि 205 रनको विजय लक्ष्य लिएर आएको थियो नेपाल। अब नेपालको कुशल भुर्तेल पहिलो ओभरमा दुईवटा चौका हानेपछि 8 रन बनाइहाले। सो what, मेरो काम सक्यो, गो नेपाल, भुर्तेल क्याच आउट। सो त्यसपछि आए अनिल कुमार शाह, अनिल कुमार शाह 2 रन बनाएर आउट। त्यसपछि आए रोहित कुमार पौडेल। रोहित कुमार पौडेलले बवाल हानेको यो हेर्न सक्छ तपाईँले। रोहित कुमार पौडेलको क्याच आउट कसरी भएको थियो, उनले 53 रन बनाए क्या, 53 रन बनाएर उनी अल आउट भयो होइन, थर्ड विकेटको रूपमा। यानि कि त्योभन्दा अगाडि दुईजना भुर्तेल र अनिल गएपछि आएको थिए पौडेल, र पौडेलले दामी खेलेको हो। र उनले जब जब उनको विकेट गयो, नेपाल 12 ओभरमा 106 रन थियो क्या, यही पनि देख्न सकिन्छ। 12 ओभरमा 106 रन, जब कि रोहितको विकेट गयो, जम्मा 4 विकेट डाउन भएको थियो। तब आउँछन् गुलसन झा, गोल्डन डक आउट हो, खेल यहीँबाट बिग्रिएको थियो। जब 12 ओभरमा 106 रन थियो भनेको चाहिँ नर्मली गेम जित्ने तर्फै थियो। यदि रोहितको जस्तो इनिङ अरूले पछाडि आउनेले खेल्थ्यो। आज कुशल मल्ल थिएन, सायद कुशल मल्लको अभाव आज गेममा देखियो। सो दिपेन्द्र सिंह ऐरी पनि आज रहेनछ भन्ने कुरा सुनियो होइन। त्यसपछि जब रोहित पौडेल पछि आयो नि छजना ब्याटिङ गर्ने जति पनि हो, चारजनाले बनाए 106 रन, बाँकीको छजनाले बनाए जम्मा कति रन, अब के भन्ने, 138मा अल आउट भएको त हो। 106 र 38 भनेको मतलब जम्मा पछाडिको छजना ब्याट्सम्यानले जम्मा 32 रन बनाए क्या। यो खेल हेर्दा कस्तो लाग्यो भने यो केही महिना अगाडि हङकङमा भएको थियो नि लास्ट सिरिज, हङकङ भर्सेस नेपाल हो, त्यस्तै फिल भयो क्या। ओपनिङ स्टार्टिङ सुरुको चारजना विकेट ब्याट्सम्यानले राम्रै दिएको ओपनिङ होइन, 106 रन 12 ओभरमा, तर बाँकीले 17.2मा अल आउट हुँदाखेरि जम्मा छजनाले 32 रन बनाएको छ, what ever होइन। अनि एउटा कुरा, अनिल कुमार शाहलाई सकेसम्म वान फर्स्ट ओपनिङमा खेलाउने भने it's okay, नत्र उनलाई वान डाउन खेलाउने उनी खेल्न सक्दैन, झुक्केर चल्ने हो। यसले गर्दा सम्पूर्ण पछाडिको ब्याटिङ लाइन पनि बिग्रिरहेको देखिन्छ होइन। आज अनि दिपेन्द्र सिंह ऐरी पनि रहेको थिएन र कुशल मल्ल पनि थिएन, सायद त्यसको असर पनि देखिँदैछ मिडलको लोवर अर्डरमा होइन। सो अब अन्तिमतिरको विकेटको त के कुरा गर्ने, आउने जाने मात्रै हो। सो यस्तै आज गेम हार्यो नेपालले, तर जस नेपालले आज सायद वर्ल्ड कपभन्दा अगाडि यो गेमले नेपाललाई धेरै कुरा सिकाएको हुनुपर्छ, किनकि योभन्दा अगाडि नेपालले यो सिरिज त जितेको हो, तर यो जितको कुनै अर्थ पनि छैन जस्तो लाग्छ। नेपालले सेल्फ मोटिभेसनको लागि राम्रो थियो, तर थर्ड म्याच एउटा हार कि एउटा स्ट्रङ टिमसँग हारेको छ हुने भलै यो T20I नहोला र कुनै देशको नाम जोडिएको छैन, तर देशभित्र कुनै एउटा लोकल टिम भने बवाल स्ट्रङ टिम थियो र उनीहरूले दुई जब टार्गेटै राम्रो थियो नि, 205 रनको टार्गेट त सानो होइन नि त। जो नेपाल जस्तो टिममा 205 रनको टार्गेट सेट गर्ने टिम कमजोर थिएन र अलमोस्ट वर्ल्ड कप खेलिसकेको टिम प्लेयर्स पनि त्यहाँ थियो। सो नेपाल त्यसरी आज गेम हार्यो र नेपालले यसबाट धेरै कुरा सिक्न सक्छ। अब सायद नेपालले यसबाट आफ्नो टिमलाई फर्मेसन पनि बदल्न सक्छ अनि प्लेयरको अच्छा फर्म कस्तो छ भन्ने कुरो पनि क्याप्टेनले यसबाट एनालाइज गर्न सक्छ र सायद क्याप्टेनलाई अब सन्दीपले कसलाई रिप्लेस गर्छ भन्ने कुरा पनि यस खेलबाट आजको बलिङ लाइन जब उनले 204 रन पिटेको थियो, यसबाट पनि क्याप्टेन र कोचलाई केही राहत हुनेवाला छ, सन्दीपले कसलाई रिप्लेस गर्दैछ भनेर। सो आज गेम यस्तै थियो। तपाईँलाई कस्तो लाग्यो आज गेम? जतिले लाइभ हेर्नुभयो, जतिले लाइभ हेर्नु भएन, त्यो तपाईँले यस मैले मेरो भिडियोबाट पनि केही सर्ट इन्फर्मेसन लिन सक्नुहुन्छ र यस्तै यस्तै अरू भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र thank you.